फेददेखि लाँदै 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 गरेर खिच्नु त्यो
19-20% ठुलो कम्पेयर 40% नै छ अहिले। सम्झौता गरेका थियौँ भने अहिले हाम्रो चाहिँ समाजभरि हामीले चाहिँ यसको परामर्श दिइरहेका छौँ।
एकैछिन
त्यसमा विशेष पार्टमा हामीले हेरेका छौँ। न्यु म्युजियम यहाँ पछाडिको पार्ट
कति
रातो रातो पार्ट बाँकी छ टावरको भर्खर। त्यो पार्ट भनेको अब पार्ट सम्मान गर्दैछौँ। यसलाई हामीले यो चरित्र पनि हाम्रो यो चाहिँ भरारो बेसमेन्टको पार्ट हो। र अप्पर बेसमेन्टको पार्टमा हामी टावर अब यो चाहिँ अझ निर्माण गर्ने अवस्थाको चाहिँ हाम्रो पुरानो स्टाइलमा भित्री रूपमा हाम्रो र टावर अहिले खुलेको छ पनि फलामको भर्याङ पनि छोएका छौँ, भुइँको बनाएको छ। 22औँ तलामा पुरानो दरबारमा अहिले स्थापना गर्दैछौँ, पुनर्स्थापना गर्दैछौँ। र धरहराको जुन यो हाम्रो अलिकति न्यू म्युजियम ठुलो समस्या छ, यसलाई धेरै हिसाबले सल्भ गर्ने हिसाबले हामीले यसमा लगाएका छौँ। यो धरहरा टावर चाहिँ अन्तर्गत 21औँ तलाको भर्याङ छ, प्रोटेक्सन पाइलिङ, माइक्रो पाइलिङ, लोवर बेसमेन्ट लगायतका कामहरू गरिरहेका छौँ, गर्दैछौँ।
अहिलेसम्म चाहिँ पुनर्निर्माण प्राधिकरणले जसरी यो धरहराको कामहरू अगाडि बढाएको छ, सिंहदरबारको पुनर्निर्माणको काम अगाडि बढाएको छ, त्यसप्रति सम्माननीय प्रधानमन्त्रीज्यूले सन्तोष व्यक्त गर्नुभयो र यसको साथसाथै चाहिँ हामीले सिंहदरबारको पुनर्निर्माणको काम सम्पन्न गरेर यही फागुन 3 गतेका दिन त्यसको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। त्यो चाहिँ कार्यालय शुभारम्भ हुनेछ र चाहिँ त्यहीँबाट नेपाल सरकारको तर्फबाट अरू कार्यक्रमहरू पनि त्यहाँ चाहिँ आयोजना हुनेछन्।
त्यो हिसाबले हामीले चाहिँ अहिले भर्खरै सिंहदरबारको कार्यक्रमहरू सम्पन्न गरेर चाहिँ त्यसको अवलोकन भ्रमण सम्पन्न गरेर यहाँ आएका छौँ। र धरहराको चाहिँ भर्खरै माननीय प्रधानमन्त्रीबाट अवलोकन भ्रमण पछाडि चाहिँ यो काम अत्यन्त द्रुत गतिमा अगाडि बढेको, यो कोभिडको समयले गर्दाखेरि केही चाहिँ जटिलताहरू बिचमा आयो, तर त्यति हुँदाहुँदै पनि यो काम चाहिँ राम्रोसँग अगाडि बढेको भन्ने चाहिँ उहाँले त्यो कुरा चाहिँ प्रतिक्रिया दिनुभएको छ। र त्यसको साथसाथै अब हामीले यो चाहिँ धरहराको यो टावरको कामलाई चाहिँ अहिले 21 तलासम्मको काम सम्पन्न भएको छ। अब बाँकी 2 तला बाँकी छ, 23 तलासम्मको काम हो। र त्यस पछाडि डोम हुन्छ र त्योभन्दा माथि गजुर रहनेछ। र चाहिँ त्यो काम चाहिँ हामीले यही फागुन महिनाभित्रमा त्यसलाई सम्पन्न गर्ने लक्ष्यका साथ अहिले काम अगाडि बढिराखेको अवस्था छ।
हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।